परामर्शका लागि अनुमति पाएका संस्थाहरूबाट मात्र परामर्श सम्बन्धी सेवा लिन सेवाग्राहीलाई सरकारले आग्रह गरेको छ। विपक्षी चारदलीय समाजवादी मोर्चाको बैठक भोलि बस्ने भएको छ। र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेश, नेपाल आर्मी र एपीएफ क्लब विजयी भएका छन्। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। भोलि चैत 1 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
रातिको 8 बज्यो।
102 मेगाहर्ज तपाईँको आफ्नै
थाहा सञ्चार नेटवर्कमा यो नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नमस्कार। थाहा सञ्चार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा जगत भण्डारीसँगै माधव दुलालको स्वागत छ।
नेपाल परिवेश थाहा सञ्चार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
नेपाल परिवेश सुरु गरौँ मुख्य समाचारका शीर्षकहरूबाट।
कालीकोटमा दुई गाउँका युवाबीच झगडा, छुरा प्रहार गरी एकजनाको हत्या। काठमाडौँ दिल्ली बजारमा कैँची प्रहार गर्दा 3 जना घाइते, एकजना पक्राउ।
होलीले रङ्गियो नेपाली समाज, विगतका वर्षका तुलनामा सभ्य र शान्त।
संक्रमणकारी न्याय सम्बन्धी आयोग गठन गर्न सरकार उदासीन, सरकार नै संविधान विरोधी भएको माओवादीको आरोप।
रेल अपहरणको आरोपमा पाकिस्तानलाई तालिबानको कडा प्रतिवाद। 100 भन्दा बढी पाकिस्तानी सैनिक अझै पनि बलुच लिबरेसन आर्मीको बन्धकमा।
र महिला टी20 क्रिकेटमा युगाण्डासँग नेपाल पराजित, फाइनलमा पुग्ने सम्भावनै सकियो।
पानी जीवनको आधार हो, तर स्वच्छ पानी स्वस्थ जीवनको आधार। हिमालयाज अन टप, लाङटाङ हिमालको स्वच्छ प्राकृतिक पानी अब तपाईँको हातमा। अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधिबाट प्रशोधित अन टप ब्रान्डका पानी 500 देखि 900 मिलिलिटरका आकर्षक पेट बोतलहरूमा उपलब्ध छ। थप जानकारीका लागि हिमालयाज स्प्रिङ वाटर प्राली, नयाँ बानेश्वर, काठमाडौँ। फोन 4781 171, 4780 724 वा himalayaswater.com.np login गर्नुहोस्। यो हो थाहा सञ्चार नेटवर्क र तपाईँ सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
थाहा सञ्चार नेटवर्कमा समाचार अब विस्तारमा। कालीकोटमा एकजना किशोरको हत्या भएको छ। कालीकोटको खाडा चक्र नगरपालिका 10मा युवाहरूको समूहबीच विवाद हुँदा एकजनाको हत्या भएको हो। गैराती हस्तबहादुर मल्लको घरमा पूजा भइरहेको रमाइलो हेर्न आएका खाडा चक्र 9 र तिलागुफा नगरपालिका 7 का युवाहरूबीच सामान्य विवादमा झगडा हुँदा तिलागुफा 7 छाप्रेका 17 वर्षीय राजेश साईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख डीएसपी टेक बहादुर राउतले जानकारी दिनुभयो। छुरा प्रहारबाट गम्भीर घाइते साईको उपचारका लागि अस्पताल लैजाने क्रममा मृत्यु भएको उहाँले बताउनुभयो।
त्यो पछौटा भन्ने